कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
सर्लाही जिल्लामा तरकारी खेतीले परिचित नाम थियो ब्रह्मदेव यादवको। उहाँले विक्रम सम्वत 2039 सालदेखि जग्गा भाडामा लिएर तरकारी खेती गर्दै आउनु भएको थियो। पछि विक्रम सम्वत 2053 सालमा यादव बहुउद्देश्यीय कृषि फार्म दर्ता गरेर व्यावसायिक तरकारी खेतीलाई अझ विस्तार गर्नुभयो। कृषि कर्मबाट उहाँ सर्लाही जिल्लाकै उदाहरणीय कृषकको रूपमा परिचित हुनुहुन्थ्यो। हाल उहाँ यस संसारमा हुनुहुन्न। उहाँको निधनपछि उहाँले गर्दै आउनुभएको कृषि कर्महरू उहाँकी अर्धाङ्गिनी चिनीदेवि यादवले सम्हाल्नु भएको छ। पहिला घरायसी कामको साथै कृषिमा श्रीमानको सहायकको रूपमा भूमिका निर्वाह गर्दै आउनुभएकी चिनीदेवि यादव केही वर्षदेखि कृषिको मुख्य भूमिका निर्वाह गर्दै आउनु भएको छ। अहिले यो फार्म ८ बिघा क्षेत्रफलमा फैलिएको छ। यहाँ अहिले गोलभेडा, भेडे खुर्सानी र डल्ले खुर्सानी उत्पादन भइरहेको छ। यही तरकारी खेतीबाट निकै राम्रो उपलब्धि प्राप्त भएको चिनीदेवि यादवको भनाइ छ।
भयो सुरु नैदेखि, पहिल्यैदेखि भन्छु, छोरा पेटमा हुने बेलादेखि यो खेतमा रोपेको, अहिलेदेखि होइन, धेरै वर्ष भयो।
कति वर्ष जति भयो?
पहिला सुरुमा रोप्ने हामी नै हो। 50 पनि टपिसक्यो अब त।
किन यहाँहरूले टमाटर नै रोज्नुको कारण चाहिँ?
अब पहिला हाम्रो श्रीमानले त्यही रोप्नुभयो, खेत पनि थिएन, यहाँ भाडामा बसेको थियो त्यो स्कुलको जग्गामा, अनि यही खेत लिएर यसैमा रोपेर सबै थोक गरेको। यही रोप्नु भएको थियो, यहीबाट भएको पनि छ।
रोज्नुहुन्छ?
अहिले भाउ छैन, हुन त जहिले पनि भएकै हो। टमाटर छ धेरै जस्तो, अनि त्यो खोर्सानी बन्दा लाए उसले घोडगधाले खान्छ। यो अहिले 3 थरी लगाएको छ, एउटा हाइब्रिड भन्छन्, एउटा शिखर भन्छन्, एउटा गोड्ने दबाई छिट्ने, नत्र मर्ने, चिसो लाग्छ। यो त अगाडि पछाडिको लागि रोपेको, अहिले त चैत आएर सबै एकैचोटि भइसक्यो। भाउ नभएर छोड्दा छोड्दा अब कहिले भाउ हुने,
यसरी गर्दा के फाइदा हुँदो रहेछ र थरी थरी लगाउँदाखेरि?
अब कहिले यसको भाउ कहिले त्यसको भाउ, त्यही फाइदा त्यही हो। सानो गोलीमा अहिले हातैमा आउँदैन, पानीले गलेर। हाम्रो यो ठुलो भएकोले टिप्न पाएको छ, नत्र अहिले मान्छेहरूको त फ्यात्तै गइसक्यो। त्यो पनि यो मचान भएकोले
यो चाहिँ डोरी लगाउनु भएको छ, मल्चिङ तल लगाउनु, यसको यो लगाउनुको कारण चाहिँ?
भुइँमा राख्दा गल्छ, पानीले थिच्छ। यसरी त ठाडो भयो बस्छ राम्रो। खर्च धेरै यसमा पर्ने, मान्छे पनि धेरै लाग्ने। भाउ आए त राम्रै हो, नआउँदा त गयो। अब यत्रो डोरी कहाँ, तार कहाँ, यो बाँस कहाँ, दुईवटा अडक त छोराले उताबाट मगायो बाँस, तै पनि पुगेको छैन।
हुन्छ हस्।
कृषिका काममा उहाँका जेठा छोराले साथ दिँदै आउनु भएको छ। आधुनिक तौर तरिका अपनाएर खेती गर्दा उत्पादन राम्रो भएको छ, तर गोलभेडाको मूल्य निकै कम हुँदा लागत उठाउन पनि धौधौ हुने गरेको छ।
अहिले त अब खत्तमै छ, खोइ के भयो के भयो, भावै छैन।
कहिलेदेखि यस्तो भएको?
2 महिना हुन आँट्यो, माघ फागुन यो चैत आइसक्यो। चैतमा आउँछ आउँछ भन्दा भन्दा अहिलेसम्म आएको छैन, खर्च पनि उठ्दैन।
जस्तो 2 महिना अगाडि पहिला चाहिँ कति कस्तो थियो?
पहिला सुरुमा त 2200 2300 3000सम्म थियो क्रेटको यहाँ पहिला।
ए
अनि पानी परेर अलि पछिदेखि अनि धेरै भयो कि के भयो, हाम्रो पालामा त छैन, कहिले हजारले बेचेको छैन। उहाँ लगेर पनि 400 500, त्यो त खर्चै ठिक हुन्छ। अब यत्रो मान्छेलाई दिनु पर्यो, एक महिना भएपछि दिएन भने कराउनु थाल्छन्।
रहेछ।
अब छैन के गर्नु, गरेछ त्यो त गर्नै पर्यो, छोड्न मिलेन। अब यो नफल्या होइन, फल्या छ। अब बालीको त केही दोषी छैन नि, यहाँ त भावै छैन। खोइ किन भयो किन भयो, अरू बेला इन्डियाबाट आउँदा पनि हाम्रो यहाँ बिकेकै हुन्थ्यो, अहिले योपालि धेरै नै उ भयो क्या।
आजभन्दा 42 वर्ष अगाडि कृषि कार्य सुरुवात गर्दा न त आफ्नो बस्ने बास थियो, न त आफ्नो जग्गा नै। त्यो बेला निकै दुःख कष्ट गरेर भाडामा तरकारी खेती थाल्नु भएकोमा अहिले आफ्नै ८ बिघा जमिन जोडेर त्यसैमा खेती गर्नु भएको छ।
त्यही कमाएर त्यही जग्गाहरू किनेको थियो नि, किन्न त पहिला त।
यो जग्गा यही गोलभेडाबाटै हो?
अनि केबाट त अब 8 बिघा छ, कति रोप्ने?
8 बिघा।
तरकारीबाटै हो, मैले त्यही खेतबाट हो। पहिला पहिला खेत त्यही उता घर थियो, उता नजिक थियो। अहिले त त्यो जङ्गल भयो, सिमल उम्रियो, बगैँचा त आफैले लगाएको हो, त्यहीँबाट गरे। पहिला भिँडे खोर्सानी, अनि त्यो लामो खोर्सानी, अनि यही टमाटर। अब उसको बुवा हुनुहुन्थ्यो एक्लै, अरू को हुनु, छोराहरू बाहिर पढ्ने, छोरी पढ्ने, भात पकाउने म, खुवाउने म, उहाँ खेत हेर्ने। गर्दा गर्दा उहीँ लाने हो, कालीमाटीमै बिक्ने हो। हुन त अहिले त्यही कालीमाटीमा बिक्दैन, त्यहीबाट सबै गरे हो तरकारीबाट। अरू के उपाय छ त? छोराहरूको कमाइ पढाउँदै ठिक्क, छोरी पढाउँदै ठिक्क, भर्खर कमाउँदैछन् उनीहरूलाई नै पुग्दैन, नत्र बाउकै यही हो। बुवा बितेको 3 वर्ष भयो।
अहिले हुनुहुन्न है?
अब मेरो जिम्मामा छ, छोराले अब उहाँ गर्छ, आउने जाने गर्छ। अब अहिले त यो बेच्ने भएर आउनु पाएको छैन। अब ऊ यहाँ आयो भने उहाँ कसले बेच्छ? एकजना मान्छे छ, त्यसले भ्याउँदैन, किरेट हराएको हराइ गर्छ।
5 वर्ष अगाडि कृषि ज्ञान केन्द्र सर्लाहीबाट 50% अनुदानमा हात्ती ट्र्याक्टर प्राप्त भएको थियो। त्यो बाहेक अन्य अनुदानको सहयोग प्राप्त नभएको बताउँदै हरिवन नगरपालिकाबाट प्राविधिक सहयोग प्राप्त भएको छ।
पैसा आधी दिएर ट्र्याक्टर पाएको थियो, त्यही सानो आफूले आधी दिएपछि पाइँदो रहेछ नि त।
ए 50%मा
त्यो काठमाडौँबाट ल्याएको। बुवाको पालामा दमकल निकालेको थियो त्यो कृषिबाट ऋणमा, अनि त्यही हो त्यो तिर्नुभयो।
कृषि।
अनि त्यहाँबाट अर्थ केही पाएको छैन। बिउहरू पाइन्छ अलिअलि, अब यत्रो खेतलाई त कहाँ पाइन्छ, 2-4 पाकेट पाइन्छ, त्यतिले त पुग्दैन।
अनि प्राविधिक सल्लाह पनि पाइयो।
पाइयो, सल्लाह त पाइयो।
हाम्रो नगरपालिकाको तर्फबाट चाहिँ प्राविधिक सहयोग मात्र अहिलेसम्म चाहिँ छ सर होइन। उहाँहरूलाई चाहिँ ज्ञान केन्द्र कृषि विकास कार्यालय हुँदाखेरि चाहिँ उहाँहरूले सहयोग पाइराख्नु भएको थियो। बुवासँग चाहिँ त्यति कन्ट्याक्ट थिएन। दाइ चाहिँ आउनु भएपछि अनि दाइसँग कन्ट्याक्ट भएपछि चाहिँ अहिले चाहिँ म प्राविधिक रूपमा सरसल्लाहको रूपमा पनि र मेरो 5 बजेपछिको टाइममा पनि उहाँ यो फर्ममा चाहिँ मैले अलिअलि दिने गरेको छु सर। यो फर्म चाहिँ एकदम व्यावसायिक रूपमा छ। यो फर्मले चाहिँ अरू किसानलाई पनि प्रभावित चाहिँ गरेको छ, किनभने उहाँले चाहिँ लगभग 50 साल 52 सालदेखि नै यो फर्मको स्टार्ट गर्नुभएको छ होइन। डाक्टर केदार बुढाथोकीबाट चाहिँ उहाँले यो टमाटर तरकारी खेतीहरूबाट चाहिँ सुरुवात गर्नुभएको थियो र उहाँकै सिकोले गर्दाखेरि चाहिँ अरू किसानहरूले पनि सिकेर आफ्नो जीविकोपार्जनहरू चाहिँ गरिराख्नु भएको भएर यो चाहिँ एउटा अनुसन्धानको कार्यथलो पनि जस्तो लाग्छ। र यसपालि चाहिँ हामीले प्रदेशमा पनि माग गरेका छौँ कोल्ड स्टोरको लागि। सम्भवतः अब आउने आर्थिक वर्षमा चाहिँ कोल्ड स्टोरको सम्भावना पनि छ सर बजारको लागि। अर्को भनेको चाहिँ किसानहरूसँगै समन्वय गरेर जुन बाली अब अहिलेको भाउ पाएन नि त किसानले, अलिकति यसलाई अगाडि या पछाडि निकाल्न पाएको भएदेखि बजारमा भाउ पाइन्थ्यो होला भनेर त्यो सम्बन्धी पनि तालिमहरूको पनि व्यवस्थाहरू हामीले गरेका छौँ पालिकाबाट चाहिँ। त्यसो छ सर अहिले।
उत्पादित उपजको बिक्री वितरणका लागि कालीमाटी तरकारी बजारमा बिक्री स्थल छ, जहाँबाट होलसेल मूल्यमा अन्य व्यापारीहरूले किन्ने गर्नुहुन्छ। बजारीकरणको काममा चिनीदेवीका जेठा छोरा गणेश यादव यसमा लाग्नु भएको छ।
यो खेती त मेरो बुवाले गर्दाखेरि 2039 सालदेखि गर्नुभएको हो र विधिवत रूपमा यो फर्म दर्ता चाहिँ 2053 सालमा दर्ता गरेर चाहिँ श्री यादव बहुउद्देश्य कृषि फर्म नामाकरण गरी यस व्यवसायलाई चाहिँ व्यवसायीकरण गर्नुभयो, कृषि व्यवसायलाई। हजुर, बुवाले चाहिँ यस कृषि क्षेत्रमा वीरेन्द्र सरकारबाट चाहिँ गोर्खा दक्षिण भाउ पनि पाउनुभएको छ। बजारीकरणको लागि नै म यहाँ कालीमाटीमा बसिरहेको छु र बजारीकरणको लागि चाहिँ तपाईँको चाहिँ फिल्डमा हामीले चाहिँ जुन हाम्रो ठुलो ट्रक हुन्छ हामी व्यवसायीहरूको, त्यो ट्रकमा चाहिँ त्यो टोमाटोलाई लोड गर्छौँ र यस कालीमाटी बजारमा आइसकेपछि चाहिँ तपाईँको चाहिँ काठमाडौँमा जस्तो 15-20वटा होलसेल बजारहरू छन्, त्यसमा चाहिँ हामीले भ्यानमा राखेर डिस्ट्रिब्युट गर्छौँ र केही प्रडक्ट चाहिँ आफ्नो यी पसलमा राखेर पनि सेल्स गर्छौँ। हिजोको दिनमा बुवाले जुन मेहनत, जुन आफ्नो समय खर्च गरेर चाहिँ जुन एउटा प्लेटफर्म बनाइदिनु भयो, अब त्यो प्लेटफर्ममा हामीले सिर्फ काम गर्ने हो, मेहनत गर्ने र आम्दानी लिने हो। हामीहरू सेकेन्ड जेनेरेसन हौँ होइन, जसले चाहिँ यो कृषि व्यवसायलाई अँगालेर हामी अगाडि बढ्दैछौँ। यसमा बुवाकै ठुलो then छन्, किनभने यो व्यवसायमा उहाँ जानुभयो, त्यसपछि हामी सेकेन्ड जेनेरेसनले पनि यो गर्नुपर्छ भन्ने भान भइसकेपछि यसमा हामी लागिरहेका छौँ। जब प्लान्टेसनको टाइम हुन्छ, जब फिल्ड प्रिपरेसनको टाइम हुन्छ, त्यसमा चाहिँ आफ्नो समय निकालेर मैले यहाँबाट जाने गर्दछु फिल्डमा र कुन बिउ मार्केटलाई कुन बिउको डिमान्ड छ त्यो बिउ चाहिँ यहाँ स्थानीय बिउ पसलबाट हुन्छ कि बाहिर भारतबाट मगाएर हुन्छ कि, त्यो चाहिँ मैले मगाएर चाहिँ त्यहाँ चाहिँ फिल्डमा गएर लेबरहरूलाई चाहिँ कसरी बिरुवा हाल्ने, कसरी बिउ हाल्ने, ती सबै कुरो चाहिँ निर्देशन गरेर चाहिँ जब प्रडक्ट तयारी हुन थाल्छ अनि म काठमाडौँमा सिफ्ट भएर बसिरहेको हुन्छु। यसपालिको पिँढीमा चाहिँ तपाईँ स्टार्टिङदेखि अन्तिमसम्मै लोको लो नै रह्यो। अहिले पनि हामीले चाहिँ आशा गरिरहेका छौँ कि अब भाउ बढ्छ कि, अब भाउ बढ्छ कि भनेर, तर अहिलेसम्म त्यस्तो केही देखेको छैन। भाउ बढ्ने सङ्केत कतैबाट केही पनि छैन। राम्रो हुँदाखेरि आम्दानीको अवस्था राम्रै हुन्छ होइन। अब लागतमा तपाईँको चाहिँ त्यही 15-20% जति फाइदा हुन्छ मुनाफा भएको अवस्थामा, त्योभन्दा खासै धेरै त होइन। यो नासवान चिजको व्यवसाय हो होइन। वार्षिक कारोबार तपाईँको बजारमा भर पर्छ, त्यही पनि टेन्टेटिभली तपाईँको त्यही हो 20-25 लाखको कारोबार हुन्छ। कृषकले आफै डाइरेक्ट सञ्चालन गर्दाखेरि फाइदा एउटा त उनीहरूलाई चाहिँ अरूलाई लौ न मेरो सानो बेच्दे भनेर गुहार्नु पर्दैन, र बाँकी कुरो त किसान स्वयं आफैले गर्दा पनि सिस्टम त बनाउनै पर्ने हुन्छ। जुन चाहिँ अहिले ऊ आफै व्यवसाय नहुँदा पनि जुन सिस्टमले बजारसम्म यो माल आइपुग्छ त्यो सिस्टम बसाल्नै पर्ने हुन्छ। जस्तो अब तपाईँले देख्नुहुन्छ म कृषक एवं व्यवसायी छु, म आफै कृषक छु भनेदेखि यो म यहाँ बसेर यो सामान यहाँ ल्याइ पुर्याउनको लागि मैले त्यहाँ त्यस किसिमकै म्यानेजमेन्ट बनाएको छु। जस्तो हजुरहरूले फिल्ड अवगतमा हेर्नुभयो, त्यहाँ चाहिँ एउटा लेबर टिमको एउटा म्यानेजमेन्ट, एउटा लेबरको टिमबाट ग्रुपबाट एकजना छन्, प्लस अब यसले चाहिँ तपाईँको प्याकेजिङ गरेर गाडीसम्म हाल्नको लागि मैले आफ्नै उत्पादन भए पनि एकजना मित्रलाई राखेको छु, जसलाई चाहिँ त्यो प्रडक्ट बेसिसमा मैले उसलाई चाहिँ सर्भिस चार्ज भनेर एउटा सेवा शुल्क गरेर उसलाई दिने गरेको छु, जसले चाहिँ त्यहाँ तपाईँको चाहिँ स्थानीय उसमा चाहिँ रोजगारको अवसर पनि गर्दछ। किनभने हो मैले चाहिँ अलिकति बिग लार्ज स्केलमा इन्भेस्टमेन्ट गर्छु होइन, तर जो हाम्रो साथीहरू हुन्छ उहाँहरूले चाहिँ अब प्रोफिट एन्ड लसमा चाहिँ म जान सक्दिनँ भन्ने अवस्था आउँदाखेरि चाहिँ उहाँहरूलाई सस्टेन गराउनलाई पनि मैले जुन अहिले प्रडक्ट उत्पादन गरेको छु पर क्यारेट यो म्यानेजिङ गर्नेलाई 25 रुपियाँ पर क्यारेट मैले त्यहाँ दिने गरेको छु। मेरै प्रडक्सन भए पनि उत्पादन त मेरो हो, म किसान हो, म यहाँ बेच्दैछु, तैपनि जो साथीले उहाँ चाहिँ यसलाई चाहिँ म्यानेजमेन्ट गर्नुभएको छ उसलाई पर क्यारेट 25 रुपियाँ मैले सर्भिस चार्ज दिन्छु। भनेपछि यहाँ के देखियो भन्दाखेरि किसान स्वयंले गर्छु भन्दाखेरि अवस्था पनि सक्ने वातावरण छैन, किन ऊ अब प्रडक्सन साइडमा बस्ने कि मार्केटिङ साइडमा बस्ने, त यी सबै म्यानेजमेन्ट गर्नको लागि म्यानेजमेन्ट टिममा चाहिँ मान्छे चाहिन्छ। बिक्री गर्ने क्रममा रेट चाहिँ हामीले आफ्नो खोल्न सक्छौँ, त्यसमा रेटकोमा बिचौलियाको कुरो रहेन। मेरो सामान 500 बिकेन 400 बेच, 400 300 बेच, तर जुन खर्च छ खर्च त आउँछ आउँछ।
यही कृषिबाट उहाँले निकै राम्रो प्रगति गर्नुभएको छ। यही कृषिबाट परिवारको खर्च, 4 सन्तानलाई लालन पालन, शिक्षा दीक्षा प्रदान गर्नुभयो। उहाँको कान्छो छोरा बेलायतमा हुनुहुन्छ भने 2 छोरीहरू विवाह भएर आआफ्नो घरजम गर्नुभएको छ।
पहिला मलाई खेत चाहिएको थियो, अब अहिले मलाई खेत घाँडो भइरहेछ, अब गर्न सकिँदैन, अर्कालाई दिन पनि लोभ लाग्छ, यो मन पोल्ने किन?
दुःख गरेर कमाएको हो नि त।
त्यही त पसिना कमाइ हो यो। यो हातभरि ठेला उठ्थ्यो, यो 10 जना जन्म पनि ऊ नबस्ने। अहिले पनि छ नि भन्नेले भन्छ काका हुँदाखेरि अरू पिपलमा बस्ने, घुम्ने डुल्ने, यत्रो मान्छे राखेको छ किन काम गर्नु पर्यो। छोराले नि भन्थ्यो बुवा किन जानु पर्यो सँगसँगै भन्थ्यो। अहिले कस्तो थाहा पाइरहेछ, मान्छे नहुँदा कस्तो हुँदो रहेछ। काम त नगरी त्यसै एक धुर थिएन, बस्ने घडारी पनि थिएन। अनि मलाई ल्याउँदा औरीमा घर थियो, 4-5 कट्ठा कति थियो कि थिएन त्यो पनि थाहा छैन, म त गएको पनि छैन। अनि यही खेत किनेको त्यो पनि उधारो, त्यहीँबाट तरकारी रोप्दै रोप्दै भयो। अब अहिले भयो त अब धन कमायो धन कमायो भन्छन्, के कमाउँ? अब छोरा पढायो बाहिर पठायो, आफू एक्लो भयो। भेट गर्न नि अब आइतबार आइतबार कुरा गर्थ्यो, अहिले त त्यो पनि भ्याएको छैन भन्छ। त्यो पनि त राखेको छ मान्छे त, अब कतिजना छ भन्छ, अब फार्मेसी छ सबैमा लाइसेन्स पायो उसले। फेरि अब आउँछु आउँछु भनेको थियो, अहिले आउनु पाइएन मम्मी भन्छ, भारै लाग्छ अरे धेरै के उताबाट आउनु। 3 जनाको अब छोरा बुहारी नाति आउँदाखेरि। अब बच्चामा छोरीहरूको बिहे भइहाल्यो, छोराहरू बाहिरै छन्, म एक्लै थिएँ घरमा।
दुईटा।
अहिले छोरी छ काठमाडौँ थियो, त्यसको ब्याङ्कमा छ। अनि दुईवटा बच्चा जुम्ल्या भयो छोरी, अनि यो 1 वर्षदेखि यहीँ छ। अब पहिला यो गाडीहरू यो रोडमा थिएन, यो टेम्पोमा मेरो छोराहरूलाई हरिणमा राखेर 3 पढाएर अनि काठमाडौँ लगेको, यो अहिले हुने छोराहरूलाई। अब अर्को बाहिर छ, त्यो फार्मेसी के खोलेको छ भन्छन्। छोरी त अब एउटा पढेर पनि छैन नोकरी, एउटाको त्यही ब्याङ्कमा छ, नेपाल ब्याङ्कमा।
63 वर्षीय चिनीदेवि बुढ्यौली उमेरसँगै पहिलाको जस्तो काम गर्न नसक्ने हुँदा एकजना नियमित र 10-15 जना कामको आवश्यकता अनुसार रोजगारीमा लगाउनुहुन्छ।
अब भ्याइरहेको छ, अब कहिले छोरा आउने मान्छे राखेको छ, उसलाई पनि हेर्नलाई राखेको। यो रोग लाग्ला के लाग्ला, लालबन्दीको व्यापारी छ, उसले दबाई दिन्छ टाइममा यति यति हाल्नु भनेर, तैपनि त मर्न थालेका छन्। त्यसै गरी मिलाउँछ, अब के गर्ने। 10-12 जना त सधैँ हुन्छ, अझ बढी नै हुन्छ।
के के?
यो रोप्ने बेलामा त 20 जना पनि हुन्थ्यो।
ए।
अहिले टिप्न चाहिँ थोर राखेर यो पनि भाउ नभएर अब पैसा त दिनु पर्यो। अनि मान्छे मात्रै कति राख्ने, तै पनि 6-7 हजार दिनको के अरे गइहाल्छ, यतिजनामा पनि पुग्दैन। अलि धेरै भयो खेती, जहाँ पनि भयो।
सबैले
पहिला काठमाडौँमा, अहिले यहाँ सिद्धेपछि उहाँ हुन्थ्यो, अहिले जहाँ पनि छ। अब वीरगन्जको व्यापारीले कति लान्थ्यो, घरैबाट लान्थ्यो, खेतमा पनि आउँथ्यो, अहिले आउँदैन। अब उहीँ छ, यहाँ किन आउनु? त्यही भएर यो धेर फलेको पनि हो। यो रङरङको यो बिउहरू कम फलेको छ, एक ठाउँमा एक क्रेट हुन्छ। पहिला यति अलिक कमै फले पनि पहिला यस्तो खर्च धेर हुँदैन थियो, मान्छे पनि थोरैमा पाइने। अहिले 600 दिनुपर्छ दिनको एकजनालाई, त्यो पनि पाइँदैन भनेको बेला। बुवाको पालामा त ती तिन टडक हामी नै पठाउँथ्यौँ, तर बिक्थ्यो। महिला आउँथ्यो 100 क्रेट यस्तो उठाएर एक्लै हाराबाजी गरेर मान्छे राखेर पनि गाडी भर्नु पर्यो, बेलामा जानु पर्यो, टाइममा पुग्नु पर्यो भनेर। अहिले त अब मान्छे यत्रोजना हुँदा नि यति टमाटर लाग्नु कतिजना लाग्छ, त्यही त म उसलाई भन्छु, हामी यति छिटो गर्थ्यौँ, तिमीहरू केलाई ढिलो गर्छ भन्छ, छान्नुपर्छ भन्छन्, के भन्छन्। पहिला छिटीमा जान्थ्यो, पहिला यो क्रेटको चलनै थिएन, छिटीमा जाने, कोइलाको गाडीमा जाने। पहिला सुरुमा त्यही टडक हाम्रो अहिले घरमा छ, त्यही आयो सानो निकाल्नुभयो।
गाउँ समाजमा महिलालाई हेर्ने दृष्टिकोण अझै पनि सङ्कीर्ण रहेको बताउँदै त्यसलाई परिवर्तन गर्नुपर्ने धारणा राख्नुहुन्छ उहाँ। यसका साथै राज्यले व्यावसायिक रूपमा कृषि पेसा अपनाउने महिलाहरूलाई प्रोत्साहनका कार्यक्रम सञ्चालन गर्नुपर्ने भनाइ छ।
महिलालाई नि पैसा आएपछि त हिम्मत बढ्छ नि त, पैसा नभए केही बढ्दैन। भएपछि त यो गरौँ त्यो गरौँ मन पनि हुन्छ, भाउ आयो आज यो बिक्यो भोलि त्यो रोप्ने पर्सि यो रोप्ने, मन बढ्छ नि त। नभएपछि के बढ्ने? अहिले यो टमाटर यस्तो छ, घर बसेको छु, पिर लागेको छ, छोरा ऋणमा डुब्ला भन्ने। अब भाउ आइदिएको भए हे भगवान् बिकोस् राम्रो होस् भने कहिले गाडी नै पल्टिन्छ, कहिले के हुन्छ।
तपाईँ
श्रीमान नभएर अलिकति आँट मान्छेले हेप्ने, नगरौँ भने बाँझो राख्दैन, तैँले खै गरिस् के भयो तेरो भन्ने भन्छन्। अनि बाँझो राख्दा नि नहुने, गर्दा नि नहुने, के गर्नु, गर्नु त पर्यो।
भने
तेरो हिम्मत छ किन यत्रो घरमा एक्लै बसेको भन्थे कि। अनि मैले भने अब म के गर्नु त, दुईजना थियौँ, अब ऊ खेतमा जाने म घरैमा गर्ने हो, 10 जना 20 जना त सधैँ खटाएकै हो।
हजुर।
अहिले बरु थोरै डर लाग्छ, अब घरको श्रीमान हुनुहुन्न, छोराले के गर्छ, यो सबैजना गएर पैसा माग्यो भने दिन सकेन भने कस्तो हुन्छ। अनि मलाई छोराले टेन्सन नदिनु, उहाँ नमाग्नु पनि भन्छ, नभन्ने होइन, मलाई नै भन्नु होला, मम्मीलाई नभन्नु भन्छ। अनि तैपनि मलाई सुनाइदिन्छन्, मलाई चाहिँ अनि के भन्नु, अब दिनु पर्यो।
एउटा सामान्य परिवार कृषिमा लागेर गाउँ समाज र राष्ट्रमा परिचित हुने अवसर प्राप्त भयो। जमिन भाडामा लिएर तरकारी खेतीबाटै आज जुन उपलब्धि प्राप्त भएको छ त्यो धेरैका लागि प्रेरणाको स्रोतको रूपमा लिन सकिन्छ।